गाइस अब कसैको मुटुमा बस्नु नसक्यो भने यो मुटुमा चाहिँ बस्छु है गाइस। टिकट चाहिँ काट्नै पर्ने हुन्छ हामीले। कति रुपियाँ हो? एकजनाको मात्र 50 हो।
छोरी के धरी हुन्छ?
गाइस हाम्रो चाहिँ नानीहरूलाई भात खिलाइ कार्यक्रम गरिवरी पनि अब हाम्रै खिलाइ हुँदैछ भात खिलाइ। यता सरले चाहिँ खाँदै हुनुहुन्छ। Hello guys, welcome new day new भ्लगमा हैन। आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु गाइस म है। आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी दुई दाजुभाइ फेरि चारली जान आँटेको गाइस। चारली त्यहाँ एकजना भाइको छोरीको चाहिँ भात खिलाइ छ, त्यसमा निम्तो छ, त्यहीँ जान आँटेको हामी दुई भाइ होइन। ल अहिले चाहिँ म रेडी भइसकेँ है गाइस। म चाहिँ रेडी भएर यहाँनिर वेटिङमा छु, त्यसको वेटिङमा छु। त्यो हाम्रो हिल्याङ सर चाहिँ आउँदैछ र अब हामी दुई भाइ जान्छौँ, के कस्तो हुन्छ गाइज अनि उहाँ पुगेर देखाउँछौँ, हेर्दै गर्नुहोला गाइज। फाइनली हाम्रो मिस्टर हिल्याङ सर पनि आइसक्नु भएछ, राइडर होइन, हाम्रो राइडर उहीँ हुनुहुन्छ। अब मेरो प्रत्येक भ्लगमा उहाँ चाहिँ आएकै हुनुहुन्छ होइन। अब हो हामी दुईजना जाने। आज हामी कहाँ जाँदैछौँ अरे?
हामी कालीझोडा।
कालीझोडा, चारलीको कालीझोडा भन्ने ठाउँ होइन। लगभग यहाँदेखि कति किलोमिटर पो छ हौ? लगभग यहाँदेखि 40 किलोमिटर हो र बित।
लगभग होला 40 किलोमिटर जति। हाइवेबाट माथि जानुपर्छ नि त।
ए ल ल अब हामी लागौँ होइन।
अब हामी लागौँ, तर मौसमले पो च्यालेन्ज गरिरहेको, पानी पऱ्यो भने मुसाब गर्छ रहेछ।
ल साँच्चै साथीहरू यस्तो मौसम चाहिँ आज यस्तो चाहिँ फेरि पानी पर्ला जस्तो देखिरहेछ होइन। मौसम चाहिँ आजको मौसम चाहिँ पानीले भिजायो भने चाहिँ बिजोग बनाउनु सक्छ र हामी अब चाँडै लाग्नुपर्ने हुन्छ। ल गाइस अब हामी चाहिँ लाग्छौँ।
तर हामीलाई धोका दियो नि यार
कसले धोका दियो?
मक्ताङ र कञ्चनेले।
ए किन तिनीहरू अघि गइसकेछ?
तिनीहरू अघि बिर्तामा पुगेर पो कतिखेर आउने दाजु छिटो आउनु न भन्छ।
ए ल गाइस यस्तो त हुन्छ, सँगै जाउँ भनेको बाहिर चाहिँ एउटा भतिजले चाहिँ अघि छोडेर गइहालेछ दुईजना, पुगेर पो फोन गर्दो रहेछ।
यस्तो विश्वासघाती भएको छ हिजो चाहिँ फोन गरेर सँगै जाने भन्दै थियो।
ल ठिक छ, अब हामी पनि पुग्छौँ, धेरै टाइम लाग्दैन हामीलाई। कति टाइम लाग्छ यहाँदेखि? कति मिनट लाग्छ?
40-45 मिनट।
40-45 मिनटमा आरामले पुगिन्छ होइन। ल ठिक छ, बाटो अलिकति बिग्रेको छ, अलिक बिस्तारै जानुपर्ने हुन्छ। ल गाइस हेर्दै गर्नु होला।
हामी बेलुकाको खाना खाने गरी मात्रै
ल फाइनली हाम्रो चाहिँ केर्खा छेउमा आएर चाहिँ पेट्रोल हाल्नुपर्ने अवस्था भयो। कतिको हालेको? 1000को। कति आउँछ?
दुईवटा बाघको यार
कति लिटर आउँछ अहिले 1000को?
6.33 लिटर,
ए 6.33, ए 33 भन्छ।
33 भन्दैन नि यार, 33 भन्छ।
ए पोइन्टदेखि उताको चाहिँ ल कति देखायो त यहाँ मिटरमा चाहिँ हाम्रो उठो?
पोइन्टदेखि उता एउटा एउटा मिटर ठेलारमै भएको छ।
ए ल ल अब लाग्नुपर्ने हुन्छ हामी यहाँदेखि। अहिले चाहिँ हामी ठ्याक्कै केर्खा ओरतिर आइपुगेको छौँ। यहाँदेखि अलिकति अगाडि छ चोक, केर्खा चोक, ठ्याक्कै त्यहाँ छौँ अहिले हामी। तेल हालेको छौँ 1000 रुपियाँको, अब लाग्छौँ। लगायत अहिले चाहिँ हामी ठ्याक्कै माइधार आइपुगिसकेको छौँ। मेरो पछाडि देख्नु सक्नुहुन्छ बोर्ड होइन। अहिले चाहिँ हामी ठ्याक्कै माइधार आइपुगेको छौँ। लगभग हामी घरदेखि हिँडेको कति मिनट भयो?
15 मिनट।
15 मिनट जति भयो होला। हामी चाहिँ ठ्याक्कै अहिले यहाँ माइधारमा आएर चाहिँ एकछिन रोकेर बसिरहेछौँ। यहाँको दृश्यहरू पनि यसो अवलोकन गर्नलाई। लगायत सिंह कन्काई पुल भनेर चाहिँ देखिहाल्नुभयो बोर्ड। ठ्याक्कै अहिले हामी चाहिँ कन्काई पुलको अगाडि नै छौँ है गाइस, दुई दाजुभाइ। अब यहाँ हामी एकछिन केही बेर विश्राम गरेर फेरि लाग्नेछौँ गाइस। ल यहाँको दृश्यहरू केही तपाईँहरूलाई देखाउँछु म गाइस, हेर्नु होला। ल गाइस यो चाहिँ हाम्रो माइधारको पुल है, कन्काई पुल होइन गाइस। ल यतापट्टि साइड भनेको चाहिँ ल हाम्रो माइधार यो चाहिँ माई खोलाको छेउमा रहेको मन्दिरहरू चाहिँ यहाँ चाहिँ एकदम पूर्वको चाहिँ यो एकदम प्रचलित ठाउँ हो। ल गाइस माइधार भनेपछि यहाँ चाहिँ एकदम माघे 1 गते मेला लाग्ने ठाउँ यहीँनिर हो होइन। एकदम यो पूर्वको चाहिँ धार्मिक स्थल एन्ड पर्यटकीय स्थल क्षेत्र है यो चाहिँ। ल यतापट्टि हाम्रो पुल रहेछ भने होइन, यतापट्टि मन्दिर एरियाहरू छ। ल हेर्नुहोस् यस्तो छ सिन।
ल गाइस, अब चाहिँ हामी हाइवे छोडेर चाहिँ यता भित्र छिर्नुपर्ने भयो। ल यहाँदेखि चाहिँ हाम्रो टक्क जाने ठाउँ चाहिँ त्यो भाइको घर जाने ठाउँ चाहिँ हाम्रो यहाँदेखि यो ठाउँलाई चाहिँ कालिका झोडा भन्दो रहेछ होइन। ऊ सेल्फी जोन अरे के हो। यहाँ चाहिँ यो बाटो जानुपर्छ। ल गाइस, अब हामी चाहिँ यहाँदेखि फेरि तल झर्छौँ। ल यस्तो छ बाटो चाहिँ हाम्रो हिल्याङ राइडर कस्तो भयो राइड, बाटो एकदम खत्तम होइन, त्यही त बाटो लास्टै खत्तम रहेछ।
ए ठुलो यहाँ माछा
ल अब चाहिँ हामी यहाँदेखि जान्छौँ। हामीले चाहिँ यहाँ पसलमा आएर कोक पनि लियौँ होइन, सरले चाहिँ यता खाम पनि लिनुभयो, देखा त खाम पनि लिनुभयो। अहिले भरे त्यहाँ दक्षिणा दिनलाई अरे नानीलाई, खै त कति हालिस् दक्षिणा चाहिँ सस्पेन्डमा।
सस्पेन्डमा
ल कोक लिइसक्यौँ हामीले त्यसरी। अब यहाँदेखि चाहिँ यताभित्र पस्नुपर्ने हुन्छ हामीले। गाइज हामी चाहिँ फाइनली आइपुग्यो होइन, यहाँनिर यहीँ रहेछ त्यो भाइको घर चाहिँ होइन, पास्नी कार्यक्रम पनि यहीँ रहेछ। तर यहाँ आएर हाम्रो मिस्टर मोक्ताङ भाइलाई भेट्यो कि, तर यो भाइले यस्तो धोका दियो होइन, हामीलाई छोडियो भागेर।
धोकेबाज
आम्मा हिरो बन्नेर आएछ फेरि आम्मा।
हेर न त्यसको मार्टिन देखाएको, मार्टिन चाहिँ देखाइँदैन, मार्टिन
तर तैँले त्यस्तो धोका दिनु चाहिँ नहुने हो क्या भाइ,
मार्टिन
फोन गरेको
त हावा कुरा नगर।
दाइलाई हिजो फोन गर्दा के भन्नुभयो तपाईँले?
फोन गरेको अरे ओइ, फोन गर अरे तँलाई जे भनिदिने अहिले आएर जे भनिदिने।
भागराजी हिँड्ने सल्लाह गरौँ भन्नु भने सल्लाह गरेर फोन गरेको मान्छे घरमा आएको थियो।
ल गाइस, ल ल ल हल्ला जति हल्ला गऱ्यो नि त्यति लु जाउँ हामी जाउँ।
अरे सानो मान्छे छोरी हो, छोरीलाई
त्यसलाई कहिले ठुली छोरी दा सानी
सबै।
गाइस हाम्रो चाहिँ नानीहरूलाई भात खिलाइ कार्यक्रम गरिवरी पनि अब हाम्रै खिलाइ हुँदैछ भात खिलाइ। यता सरले चाहिँ खाँदै हुन्छ, खानामा चाहिँ यस्तो यस्तो रहेछ है। ल पुलाउ होइन, आलुको सब्जी, कुखुराको मासु, यता कोक है गाइस। ल ल सरले चाहिँ खाँदै हुनुहुन्छ। माहौल यस्तो छ है यताको माहौल।
ल ल
ल अब चाहिँ हामी यहाँदेखि फर्किनु लाग्यो गाइस। हाम्रो मोक्ताङ भाइ पनि, अब मोक्ताङ भाइहरू पनि हामीसँगै जाने रहेछ। ल मोक्ताङ भाइ राइडर, अब हाम्रो मोक्ताङ भाइको चाहिँ स्कुटी रहेछ, मोक्ताङ भाइ र त्यहाँ अर्को भतिज। ल हाम्रो चाहिँ यता हिल्याङ सरै हुनुहुन्छ राइडरमा चाहिँ। ल यता भतिज, उता अर्को भतिज र मोक्ताङ दुईजना, यता सर र म। यहाँदेखि लाग्नुपर्ने हुन्छ गाइस सिधै घरतिर है। हाम्रो चाहिँ अब कार्यक्रम आजलाई सिद्धिसक्यो, पास्नी कार्यक्रम चाहिँ। हेर्नु त एकचोटि। ल मेरो भाइ चाहिँ हिरो भएर आएको छ, तर यसले लास्टै धोका दियो क्या हामीलाई। अघि आउने बेलामा चाहिँ खबरै नगरी आयो मलाई। ल पास्नी चाहिँ हाम्रो त्यहीँनिर हो। ल गाइस हामी चाहिँ त्यहाँदेखि एकैचोटि यहाँ आयौँ। हामी यो ठाउँ भनेको चाहिँ सालबारी भन्छ, सालबारी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यसो पिकनिक खाने ठाउँहरू, घुम्ने ठाउँहरू छ, त्यहाँनिर आइपुग्यौँ हामी चाहिँ। ल यहाँ पार्किङ हुँदैछ, हाम्रो चाहिँ पार्किङ भइरहेछ भने अगाडि छ हाम्रो, अगाडि छ यता प्रवेशद्वार चाहिँ होइन, यो अगाडि यहाँदेखि भित्र जानुपर्ने हुन्छ हामीले, त्यो अगाडि यो गेटदेखि भित्र जानुपर्ने हुन्छ। ल सालबारी भन्ने ठाउँ यो चाहिँ अब भित्र गएर हेर्नुपर्ने हुन्छ गाइज के के छ। ल यो अगाडिदेखि त्यो जङ्गलभित्र जानुपर्ने, त्यहाँ चाहिँ घुम्ने ठाउँ बनाएको छ। ल हामी चार भाइ अब आज एकछिन टुर, हाँ आम्मा हाम्रो फेरि मोक्ताङ भाइको चाहिँ फेरि चस्मै मात्रै लाउनु पर्छ अरे।
त्यसको मार्टिन देखाइदिएन, मार्टिन
के भयो ल, भयो?
भयो
टिकट चाहिँ काट्नै पर्ने हुन्छ हामीले। कति रुपियाँ हो एकजनाको?
50 एकजनाको।
मात्र 50 अरे ल,
क्यारेस
जान्छ दिने
एकजना चारजना।
चारजनाको।
म दिन्छु
यहीँ राख्दा हुँदैन,
गाइस हामी चाहिँ भित्र आइसक्यौँ होइन, भित्र अब भित्र प्रवेश गरिसक्यौँ। अब हामी जाँदैछौँ, यहाँ के के छ भन्ने कुरो चाहिँ हामी हेर्दैछौँ है, हेर्दै जाँदैछौँ।
जस्ट स्लोमा होइन।
अब भित्र चाहिँ अहिले चाहिँ यस्तो छ बाटो चाहिँ होइन। ल त्यहाँ गेटदेखि यस्तो छ बाटो चाहिँ, दामी छ यहाँनिर। यस्तो सालको रुखहरू, यो सखुवाको रुखै रुखहरू छ है गाइज, दामी शीतल छ। ल यहाँ के के हो, यस्तो यस्तो बनिएकोहरू रहेछ सट्ट लाएर चाहिँ। ल यो के हो अगाडि यस्तो छ। ल अब यहाँदेखि कति अगाडि छ हौ भित्र उयो?
कति छ बहिनी भित्र अब
ए अलिकति भित्र रहेछ। त्यहाँ चाहिँ के छ अरे, ताल होइन, ताल कि के छ अरे मोक्ताङ, के छ अरे त्यहाँ चाहिँ?
दाइ? जस्ट सानो खोला भन्दा नि
त्यहाँ एउटा ताल छ होइन त्यो।
जस्ट एउटा पुल होइन, अनि एउटा सानो पोखरी नै होला भाइ।
जस त पहिले पनि आइसकेको।
आएको नि एकचोटि
ल दामी छ गाइस।
अस्ति बैशाखीपट्टि आएको नि,
ल यस्तो छ यहाँ चाहिँ इँटै इँटाको बाटोहरू चाहिँ यस्तो बनाएको छ होइन।
नआउने त म
किन यता ल्यायो भन्छु नि त म चाहिँ।
रुखहरूमा पनि यस्तो छ क्या, र कलर गरेर।
निस्किँदा पनि
अहिले चाहिँ हामी यो सालबारीको भित्र एउटा यस्तो सानो गार्डन जस्तो ठाउँमा आइपुग्यौँ है गाइस। यस्तो छ यहाँको चाहिँ नजारा, गार्डनको नजारा सट्ट त्यो गेटदेखि यस्तो छ क्या। ल ल ल यस्तो यहाँ चाहिँ शहीदहरू हो कि के, शहीदहरूको मूर्ति पनि रहेछ है गाइस। ल देख्न सक्नुहुन्छ यस्तो छ है शहीदहरूको मूर्ति। ल यता यो दामी रहेछ यार, यो के फुल हो, के फुल भन्छ, के भन्छ यसलाई, के को रुख भन्छ? हाँ के को रुख भन्छ यसलाई? बनानाको पात जस्तो छ हेर्दा चाहिँ। ल यस्तो छ पार्कहरू चाहिँ गाइस। हाम्रो केटाहरू चाहिँ यता दाजुभाइहरू चाहिँ यता घुमिहिँदैछ। पार्क चाहिँ यस्तो छ, यहाँ सानो गार्डन जस्तो चाहिँ। यो के को हो, के को बोट रुख छ है। ल ल पर्खिन तेरो फोटो खिचिदिइहाल्छु नि।
दाइ एउटा फोटो यहाँ
यहाँ यता हाम्रो एउटा भाइ चाहिँ फोटो के फोटो भनेर मर्न लागिसक्यो। पहिले यहाँ हेरौँ न ल, शहीदहरूको चाहिँ परिचयको बारेमा चाहिँ यहाँ रहेछ गाइस। यो शालिग भएको चाहिँ है।
सबै छेत्री बन्दो रहेछ दाइ मर्नेहरू,
ल यस्तो रहेछ,
प्रेमको लागि मरेको।
प्रेम शहीदहरू हुन्, के शहीदहरू हुन् त?
होइन। पञ्चायत शासकद्वारा झापाबाट इलाम स्थित जेल सार्ने बहानामा 2029 साल फागुन।
ए पहिलेको। ल यस्तो छ है यता चाहिँ गार्डनहरू चाहिँ, फुलहरू पनि यता दामी दामी लगाइएको रहेछ गाइस। ल हाम्रो लुङ्गाहरूले देखाउनुहुन्थ्यो भिडियोमा फुलहरू, कुन कुन फुलहरू हो लुङ्गाहरू, मैले चाहिँ चिन्नु सकिनँ। लु आफै हेरेर चिन्नु होला, वरिपरि रहेछ।
म बोल्दिनँ, भिडियो आफै बोल्छ नि दाइ, म धेरै बोल्नु चाहिनँ।
फेरि भन्दा एकचोटि के
दाइ बोल्न चाहनुहुन्न, तस्बिरहरू आफै बोल्छ होइन।
यो मेरो भाइ चाहिँ यत्तिको भाइ चाहिँ फेरि भिडियोमा ल्याउनु पर्ने छ, मैले सधैँ यसलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। ल चाहिँ हामी झुर्लुङ्गे पुलतिर जाँदैछौँ है गाइस। हो झुर्लुङ्गे पुलतिर यहाँ अगाडि चाहिँ एउटा पोखरी रहेछ होइन, यो पोखरी सानो पोखरी रहेछ, त्यहाँनिर टक्कै एउटा झुर्लुङ्गे पुल पनि छ गाइस। पोखरी त्यस्तो छ होइन, यस्तो छ। हामी चाहिँ जाँदैछौँ यताबाट, झुर्लुङ्गे पुल त्यहाँ अगाडि छ। ल त्यहीँ पुगेर म मजाले देखाउँछु, हेर्नु होला आज सालबारीको दृश्य। ल गाइस यहाँ चाहिँ यस्तो छ है, ट्याक्कसँगले दामी हाम्रो यो झिल अगाडि चाहिँ होइन, यस्तो छ क्या दामी। ल हेर्नुहोस् यस्तो दामी ब्रिज रहेछ है। ल उता बहिनीहरू पिङ खेल्दैछ। ल यस्तो छ यो झिल चाहिँ, अहिले चाहिँ अलिक फोहोर भएको रहेछ नि यो, कि यस्तै हो, यस्तै हो यो। ल दामी रहेछ, यस्तो रहेछ होइन। बोर्डहरू पनि त्यहाँ रहेछ। यहाँ झुर्लुङ्गे पुल यहाँ अगाडि छ। अहिले हामी झुर्लुङ्गे पुलमा पनि जानेछौँ। ल बोर्डहरू पनि रहेछ, यो सानो सानो बोर्डहरू पनि यहाँ रहेछ। ओभर ल बोट पनि चढ्नलाई पाइने अवस्था। बोट चढ्ने हो केटा हो तिमीहरू? आम्मा चढ्छ अरे यिनीहरू, केही नछोड्ने अरे। ल यहाँ चाहिँ एउटाले मलाई फोटो खिचिदिनु भनेर मार्न आँटिसक्यो। फोटो खिची माग्ने चाहिँ यो हो, यो अब क्यामेराम्यानको चाहिँ एउटा फोटो खिचिदिने कोही छैन होइन, सब उनीहरूको मात्रै खिच्दै खिच्दै। ल रेडी।
रेडी।
ल अब चाहिँ हामी झोलुङ्गे पुलतिर आइसक्यौँ गाइज। ल हेर्नु झोलुङ्गे पुल। ल यस्तो हामी चाहिँ अहिले झोलुङ्गे पुलमा आइसक्यौँ फाइनली गाइज। ल यस्तो धेरै लामो त रहेन, ठिक ठिकै छोटो रहेछ। ल गाइज त्यस्तो दामी हो है, ओभर हल्लिँदो रहेछ त, यस्तो छ है अगाडि सिन चाहिँ। ल अब पोजमा आइसकेको। ल ल ठिक छ, उभिरह, हामी घुमेर आउँछौँ। ल त्यो चाहिँ गाइज अलिअलि हल्लिँदो रहेछ पुल चाहिँ, दामी छ ल। पुरै डेटिङ स्पोट चाहिँ दामी हुने रहेछ होइन, डेटिङ स्पोट चाहिँ अब्बर हुने रहेछ।
हामीलाई नभन्नु न, त्यो अर्धा खान्छ
के गर्नु अब हामी, गाह्रो छ हौ, गाह्रो छ। मोक्ताङ भाइ आम्मा फेरि मजा आयो।
एकदम मजा आयो।
ल ठिक छ। झोलुङ्गे पुल यहाँ चाहिँ फिल्म सुटिङहरू पनि भएको होइन, यहीँ होइन? 9 9 भन्नु ल 5 के के सुटिङ भएको? ल यहीँ हो 9 9 भन्नु ल 5 सुटिङ भएको छ।
हे
अबि मोक्ताङ भाइको फेरि अति छ नि यो भाइ त फेरि खतरै कलाकारै हो नि फेरि। नाच्दै त एकचोटि, नाच्दैन नाच्दैन। ल दाइको उयसको लागि त्यति पनि गर्दैन। ल गाइज के हो फोटो मात्रै खिचिदिनु तिमीहरूको त। ल मेमोरी फुल भइसक्यो मेरो, फोटो मात्रै खिचिदिनु भन्छ यार, आफ्नो चाहिँ खिचिदिने होइन। ल हाम्रो हिल्याङ सर चाहिँ फेरि अबै अति पिङ खेलिँदै हुनुहुन्छ। ल उहाँ तल होइन सर चाहिँ त्यसरी पुरै 50 रुपियाँ असुल हो, 50 रुपियाँ असुल हो। खेल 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 खेल, पोखरीमा झर्लास् नि फेरि माछा खाजा होलास्। अबि ल यता फेरि अर्को हाम्रो मोक्ताङ भाइ चाहिँ ढलिरहेको अवस्था होइन, उसको त्यस्तो सुतेको स्टाइलको फोटो खिचिदिनु भनेर यहाँ चाहिँ सुतिरहेछ है। ल कुनमा टिकटक बनाउने अरे यस्तो पोजमा, आम्मा अहिलेको ट्रेन्डिङ यसमा कसलाई लडायो भन्नेमा खिच्ने अरे।
यसलाई कसले लडायो दाइ? छिटो न हौ, मान्छे आइसक्यो
ल ल ल ल म खिचिदिइहाल्छु। ल चाहिँ हामी त्यो उता पारिपट्टिबाट यता वारी, ए वारीपट्टि यता, अरे वारीपट्टिबाट होइन कि वारी भन्छ कि पारी भन्छ हौ, म त थाहै भएन के भन्छ, वारी भन्छ कि पारी भन्छ, यता सरलाई थाहा होला।
दाइ, पुरै ल। देब्रे देब्रे हौ।
अब यताबाट भन्दा उता पारी, उताबाट भन्दा यता पारी हुन्छ।
ए जस ल पारिपट्टि आएर हामी अब यो पारिपट्टिबाट यता फेरि उतैपट्टि जाँदैछौँ होइन, घुमेर जाने ठाउँ छ।
यहाँ छ नि त अजिङ्गर, त्यहाँ अजिङ्गर छ नि त, अजिङ्गर अजिङ्गर अजिङ्गर
ल यहाँबाट अब यहाँ के के छ भन्ने कुरो हेरेर हामी जान्छौँ। भाइले खोइ के छ भन्दैछ, के छ अरे अजिङ्गर हो र?
अजिङ्गर हौ, अजिङ्गर।
ल त्यहाँ हेर्नु जानुपर्छ अब हामी, त्यहाँ गएरै थाहा हुन्छ के छ।
त्यहाँ हेर्नु न कस्तो देखायो।
म चाहिँ फर्स्ट टाइम हो मेरो भिजिट चाहिँ होइन यो ठाउँमा चाहिँ। यता सरहरू चाहिँ अस्ति पहिले पहिले पनि डेटिङ आइसक्नु भएको अरे।
डेटिङ होइन, एकचोटि एकचोटि आएको फ्यामिलीसँग, परिवारसँग।
ल ए परिवारसँग, म चाहिँ डेटिङै जस्तो लाग्यो नि।
डेटिङ भनेको
ल ल यस्तै छ गाइस।
जो चाहिँ विवाहित त्यो चाहिँ डेटिङ।
ल यहाँ के छ अरे, ल हेरौँ न त।
जे बोल्नु सक्छ।
अजिङ्गर
खोइ अजिङ्गर कहाँ छ अजिङ्गर?
क्यामेरा घुमाउनु न,
खोइ ओबी अजिङ्गर होइन त यो त, के हो के हो यो?
के हो
ड्रागनको भाइ कछुवाको दाइ रहेछ।
के को भयो अरे?
ल गाइस यहाँ यस्तो रहेछ, यो के लेखेको छ यहाँनिर?
यहाँदेखि त खिच्नु न,
पहाडमा चढ्न सख्त मनाइ छ अरे। ल चढ्नु सख्त मनाइ छ।
माथि
ल म यताबाट घुमेर आउँछु एकचोटि सर र हेरी के के रहेछ। अब खतरा पनि भनेको छ यहाँ चाहिँ। ओए खतरा छ अरे नजा केटा हो, तर यो मोटरले गर्दा भन्यो होला खतरा चाहिँ। ल यतातिर बस्ने चौताराहरू पनि रहेछ। ल म चाहिँ अब त्यतापट्टि गएर हेर्छु के छ के छ। पोखरीमा पानी छ, पोखरीमा पानी छ। ओबी त्यहाँ पहाडमाथि के हो के हो गाइस, यो के हो के हो यो?
सुनको हो नि त यो, सुनको हौ,
सुनगोरो।
सुनको हो?
सुनको हो क्या,
ए सुनगोरो। ए ल यस्तो रहेछ गाइस यहाँ छ।
जिउ सुनको रहेछ, दाँत चाहिँ चाँदीको छ त यो।
ल यहाँ चाहिँ टक्क पोखरी रहेछ, सानो पोखरी। यहाँबाट पानी पनि आउँछ होला होइन सायद, त्यहाँदेखि माथिदेखि होइन, त्यहाँ मोटर छ नि त पछाडि, यहाँ चुइने रहेछ, ठाउँ ठाउँमा पाल पनि राखेको छ होइन, त्यहाँ पानी झर्ना जस्तो झर्ने रहेछ।
बर्खामा
ल टक्क यस्तो रहेछ। ल यता दुई भाइ, यता चाहिँ पोखरी छ है गाइस, फेरि त्यही झिल छ होइन। यहाँ तलतिर गएर पनि हेरौँ एकचोटि झिल यहाँदेखि चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हो। यहाँनिर चाहिँ यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ सालबारीको दृश्य गाइस। मान्छेहरू आउने जाने क्रम भइरहेछ, अलिअलि मान्छेहरू आउनु हुँदो रहेछ यहाँनिर जोस घुम्नलाई। तर सिजनमा चाहिँ यो ठाउँ एकदम प्याक हुन्छ है, धेरै नै प्याक हुन्छ यहाँनिर। म्युजिक भिडियोहरू फिल्महरू धेरै सुटिङ हुन्छ गाइस। ल के फोटो खिच्ने हो यहाँ पनि?
यहाँको डाइरेक्सन छैन नाइन भन्नु न
यहाँको के डाइलेक्ट छ? नाइ नभन्नु। ल हाम्रो भाइले एउटा डाइलेक्ट भन्छ अरे, यहाँ सुटिङ भएको नाइ नभन्नु लमा होइन, फिल्म सुटिङ यहीँ भएको थियो।
होइन डायलग है म लागेको यस्तो
9 नभन्नु ल, 7 को हिरो यही हो,
5 हो कि कुन 5मा छैन यहाँ सुटिङ भएको, नाइ नभन्नु ल 5 सुटिङ भएको छ यहाँ चाहिँ होइन।
6मा चाहिँ म हिरो
10 को हिरो चाहिँ यही हो।
अनि यहीँ एउटा सिन छ, त्यो सिनको चाहिँ डाइलेक्ट भन्छ अरे हाम्रो मोक्ताङ भाइले। ल त के हो डाइलेक्ट भन्दै त भन्न ल, फेरि लजाउँछ न, भन्न
होइन, त्यही आउँदैन अब होइन हौ,
9 नभन्नु ल, 10 को हिरो यही है।
भन्न डाइलेक्ट चाहिँ भन्न त चाहिँ भन्न के भन्छ कसले?
छैन क्या त, कहाँ यहाँ हेरेको छैन मैले, यो बहिनीले भन्छ नि
ए त भन्न डाइलेक्ट चाहिँ के भन्छ?
होइन, यहाँ कहाँ यहाँ डायलगै छैन त यहाँ
भाइ चाहिँ फेरि लजाएर गाइस, फेरि अहिले अघिसम्म चाहिँ भन्छु भन्दै थियो, अहिले चाहिँ फेरि लजाउँछ। भन त के हो एकचोटि लास्ट मेरो रिक्वेस्टमा लु भन् त के भन्छ?
नम्बर केही छैन डायलग यहाँ आएन क्या त, थाहा छैन हौ दाइ, कसम हौ।
फेरि त थाहा छ कि त यस्तो नभन्न। कस्तो भाइ यार, भाइरल गर्ने बेलामा चाहिँ दाइको भिडियो भाइरल गर्ने बेलामा त यति गरिदिन्छस् फेरि भन्न ल।
दाइ पनि अब यस्तो भन्नुहुन्छ, अलिक पर जानु त्यसो म अलिक पर जानु न म भन्छु,
होइन दुईजना आयो नि त फ्रेममा, तँलाई मात्रै ल्याउनु पऱ्यो नि त डाइलेक्ट भन्ने मान्छे।
किनभने उसलाई डायलग उसलाई भन्ने हो नि त मैले,
ए ल सरी, लु ल रेडी क्यामेरा एक्सन। लु खोइ त को ए त्यो हाँस्छ त अनि त्यसलाई त्यही भएर फ्रेममा नल्याम भनेको।
ऊ हाँस्यो नि त।
लु यस्तो गर्छ यार, छिटो भन्नु, मेरो भिडियो लामो भइसक्यो।
होइन 9 नम्बर 6मा चाहिँ क्या, अझ 5मा त तिमीलाई इलामको के मनपर्छ भनेपछि यहाँ चाहिँ तिमीलाई झिरको के मनपर्छ सोध्छु नि त म दाइलाई, दाइले के भन्ने हो,
अँ ए ए ल ल रेडी एक्सन। लु
तिमीलाई झिरको के मनपर्छ?
खोइ त तैँले भनेको माछा भन्नु पर्दैन, खोइ तैँले भनेको फेरि
मलाई ऊ त्यो सुनगोरो मनपर्छ,
अब्बै लु हो नि त, यो हो नि त, अनि फेरि मिलाएँ लु। तर त्यो सुनको चाहिँ झिलमा छैन होइन।
झिरो त्यसो भने झिरो नि त,
ए ल ल ठिक छ, भाइले यत्तिकै डाइलग चाहिँ भनेकै हो।
तिमीलाई झिरको के मनपर्छ?
गाइस अब कसैको मुटुमा बस्नु नसक्यो भने यो मुटुमा चाहिँ बस्छु है गाइस। ओए ओए माक्का डर लाग्दो रहेछ। ल है गाइस, यो मुटुमा चाहिँ बसी छाडी यसरी घुम्यो पनि राज गरिराखेको छ।
यो दिलको राजा तपाईँ नै हो दाइहरू क्या।
यो दिलमा चाहिँ राजै गरेर बसेको छ गाइस। आउँदाखेरि चाहिँ हामी यहाँ यो ठाउँमा आइपुग्यो। यो चाहिँ एउटा फेरि सानो पुल रहेछ है गाइस। यस्तो यो अघि हामी त्यो पार्कमा घुमेको थियौँ नि गार्डनमा, त्यसको पछाडि आइपुग्यो। ल यस्तो पुल रहेछ यहाँ चाहिँ है। ल यहाँदेखि पनि टक्क दामी यसरी देखिने ताल है।
यता माथि नि त
ल यतापट्टि पनि उतादेखि आएको रहेछ यो चाहिँ। ल दामी यसरी देखिन्छ गाइस, सिन चाहिँ जे होस् ऊ त्यसरी आउनु चाहिँ मजा आउने रहेछ यहाँनिर। के गर्नु आफ्नो अब छैन भाग्यमा, एक्लो एक्लै।
छैन छैन रेडी भएको
ल यस्तो छ है सिनहरू चाहिँ गाइस। सालबारी यस्तो छ, सखुवाको रुखहरूले झन् दामी देखेको छ।
तल रेडी भएको
ल ल यहाँ भाइहरू अझै पनि फोटो खिच्ने भन्दैछ।
तल हेर्नु रेडी
गाह्रो छ उता कोही कोही एक्सनमा छन् होइन, गाह्रो छ क्या गाइस यहाँ मलाई धेरै गाह्रो छ। घाम यत्तिको आइसक्यो। ल अब चाहिँ फोटोसोटो खिचेर जानुपर्छ। ल रेडी हो त? ल गाइस हामी चाहिँ घुम्दै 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 त्यो उता पारिपट्टिबाट वारी आइपुग्यो होइन, यो अहिलेको गार्डनतिर।
दाइको मास्छ नि।
अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ होइन भाइ, हो निस्किन्छौँ नि।
अब रेडी हो निस्किनु है,
ल ल अनि यो हाम्रो भाइले चाहिँ भन्छ यहाँ चाहिँ ल दाइ यो खिच्नु न भन्छ, यो चाहिँ बाँस अरे होइन।
यो भिन्न प्रकार।
ल हेर्नु न यस्तो छ बाँस चाहिँ है, बाँसै हो त यो, यस्तो छ खोइ ए मसिनो खालको बाँसै रहेछ।
बाँसे हो मुनि देख्नु मुनि बाँसे हो क्या
ल गाइस यस्तो चाहिँ थुप्रा थुप्रा बन्ने दामी फुल जस्तो पो देखिरहेको रहेछ नि। कुन खालको यो चाइनिज बाँस हो? हाँ
ऊ के होला
ऊ टन्नै रहेछ, ऊ यता पनि रहेछ है, टन्नै वरिपरि पो लगाइएको रहेछ।
अनेक खालको अनेक खालको
ल ल लगाइ अब चाहिँ हामी यहाँदेखि सालबारी घुमिसक्यो होइन। हामी चाहिँ खासमा पास्नीमा आएको मान्छे, अब हुन चाहिँ त्यो पास्नीदेखि यहाँ नजिकै रहेछ, त्यो भाइको घरदेखि यहाँ नजिकै रहेछ, त्यही भएर यहाँ पनि आएको बेला गइदिउँ न त भनेर दाजुभाइहरूको सल्लाह भएर चाहिँ हामी आएको गाइस। ल अब चाहिँ अब चाहिँ हामी निस्किन्छौँ। ल यहाँ पनि रहेछ त्यो बाँसहरू है, यसरी लस्करै रहेछ क्या। यो चाहिँ अमलाको रुख होइन, यो माथिको के को हो?
हो,
ल झापामा फेरि अमला नहुने त कुरै भएन गाइस होइन।
यो चाहिँ भाइरल
झापामा फेरि अमला भएन अन्त राम्रो हुँदैन नि त। ल हेर्नुहोस् गाइस, अमलाको रुखै रुख छ यहाँनिर। ल लु हेर्नु, लस्कारै रोपेको छ अमलाको रुख है। झापामा अमला भएन भने चाहिँ फेरि काण्ड हुँदैन नि फेरि गाइस। ल बाँसको चाहिँ यहाँ पनि यस्तै रोपेको छ बाटोको साइड साइडमा। ल ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ गाइस। अब यहाँदेखि चाहिँ डाइरेक्ट हामी घर लाग्छौँ होइन है गाइस। अनि अब यहाँ हामी यो बाटोमा चाहिँ एक दुईवटा फेरि फोटो खिच्छौँ, भाइहरूले खिच्ने, ऊ दाईहरू भाइहरूले खिच्ने भन्दैछ। अनि हामी फोटो खिचेर यहाँदेखि निस्किन्छौँ। यहाँभित्र आउन चाहिँ 50 रुपियाँ रहेछ एकजनाको होइन। बाइक पार्किङ त कति भयो? बाइकको चाहिँ 20 रुपियाँ लाग्दो रहेछ। ल जस पैसा वसुल खालको चाहिँ ठाउँ छ। जस फोटो खिचेरै पनि हाम्रो मोक्ताङ भाइले फोटो खिचेरै असुल गरेर 50को थियो। ल जाँदा जाँदै लास्ट एकचोटि बाटोमै परेको छ यो हाम्रो यो सालबारीभित्रै। यहाँनिर चाहिँ यस्तो एक्सर्साइज गर्ने ठाउँ छ होइन। ऊ यहाँनिर चाहिँ यस्तो एक्सर्साइज गर्ने राख्दै रहेछ। यहाँ हाम्रो मोक्ताङ भाइ र मिस्टर हिल्याङ सरले चाहिँ यहाँनिर अब एक्सर्साइज गरेर देखाउनुहुन्छ, हेरेर चाहिँ इन्जोय गरिदिनु होला।
दादा आउनु यहाँ देखाउनु
ल ल सुरु सुरु अब यो हो नि त। अब ओए हिल्याङ सरले पो राम्रो गर्नुहुन्छ क्या हो? ओहो के हो, गलियो गलियो। नेक्स्टमा ल ल यो त्यस्तो छ है। ल अब हामी नेक्स्टतिर जान्छौँ। नेक्स्ट चाहिँ के हो?
त्यो चाहिँ के हो?
ए चक्का घुमाउने ड्राइभर प्र्याक्टिस छ, ड्राइभिङ प्र्याक्टिस रहेछ।
ड्राइभिङ
ल नेक्स्ट चाहिँ यहाँ छ होइन। अब दुईजनाले फेरि यहाँनिर चाहिँ घुमाउने पुरै चल्छ। ल सुरु। ओहो यो हो नि त, यो हो नि त, यो हो नि त। अम्मामामा ल यत्तिकै स्पिड घुमेपछि त सकिगयो नि त। ल आमा ड्राइभर प्र्याक्टिस हो यो, Licence confirm confirm.
लाइसेन्स कन्फर्म।
ल यत्तिकै घुम्दो रहेछ गाई यो त। ओए यो चाहिँ प्लास्टिकको रहेछ होइन। यसरी घुमाउँदा है सर र घुमिहाल्ने। बिहान बिहान आएर चाहिँ घुमाउँदा सही हुने रहेछ। ल अर्को चाहिँ के छ नेक्स्ट अब हाम्रो? ओ यो चाहिँ दुईजनाको हो कि एकजनाको हो? दुईजनाको हो, एकजनाको मात्रै हो। अब सरले फेरि खतरा खेलिदिनुहुन्छ। आमामामा मारो नि फेरि सरले। लु त लु त लु त एकचोटि जाओस् हजुरको त्यतैबाट जाओस् न।
यता फर्किनु कि यता फर्किनु होला।
लु फर्किनु न हजुर। ल ल रेडी 1 2 3 गो। ओ हो यो हो नि त। आमा ल 50 त असुल गर्नु पऱ्यो नि गाई टिकटको पैसा। ल ओ लु भयो, मोक्ताङ सरको पालो भयो।
म त गर्दिनँ, जाउँ त उता भयो।
गलेको गलेको भाइ गलिसकेछ हाम्रो मोक्ताङ भाइ चाहिँ।
अझै छ यार।
अझै उता छ नि त एउटा के छ नि त। ल अझै हामी त्यहाँ जान्छौँ।
कहाँ जोत्ता उता चामल उता रोड उहाँ कहाँ कहाँ चाहिँ हेर्नु न कहाँ
हँ कहाँ निस्किन्छ? अझै छ पर परसम्म छ, छैन होला, यति होला लास्ट होला।
दाइ। ओ म पल्लो चाहिँ गर्छु, त्यो छ नयाँ परको
कुन कुन? ल यो चाहिँ यो पनि छ यहाँनिर होइन। यो त अघि घुमाएको त हामीले प्लास्टिकको यो कसरी घुमाउने हो र? होइन त्यसरी होइन, जान्नुहोस् यताबाट हो।
कसो त उयो चाहिँ गर्नु क्या पर के हो त्यो?
कुन त्यो के हो?
के हो त्यो
माको यहाँदेखि फेरि चारले निस्किन्छौँ होला हामी त्यो खोज्दै खोज्दै जाँदाखेरि।
दाइ? के हो
के हो यो? के हो यो? के हो के हो? ए यहाँको हटाइदिएको रहेछ। ओ त्यो होइन हौ भाइ, अबे त्यो होइन हौ, उता जाउँ लास्ट एउटा अब होइन। यो हेरेर अनि त्यहाँदेखि हामी फर्कि निस्किन्छौँ यहाँदेखि हामी। के रहेछ लास्ट यस्तो अब हाम्रो गाउँपालिकाले चाहिँ राखिदिएको छैन अब हाम्रोतिर होइन।
दाइ? यो त के हो, काँडा काँडा छ त नयाँ
ल यो के हो? यो के हो? यो के हो? के हो? के हो? के हो? केटाहरूलाई गर्नै आएन। ल ए जोतमा घुमाएर हुन्छ यार, यो के हो भन्ने कुरै थाहा नभइकन।
यस्तो
हँ हो त्यस्तो चाहिँ होला है। खोइ गर्दा गर्दा छोड्दा हिल्याङ।
खै
यो खालको चाहिँ होला अब।
यो के हो?
ल सरले यति नै हो। ल जाउँ जाउँ।
यो चाहिँ के हो?
के हो के हो नि हो? जिउ जे होस् जिउ मरेक मुरेक पार्ने हो त्यो भनेको। ल गाइस निस्किन्छौँ होला हामी यहाँदेखि अझै भित्रभित्र उता के के छ को नि। अब चाहिँ धेरै रात परिसक्यो, ए रात पर्न आँटिसक्यो। अब चाहिँ हामी जान्छौँ उता। अर्को भतिज केटो पर्खिरहेछ बाहिर।
ऊ चाहिँ नआउने भयो भित्र, बाहिर बसेर जस दामी छ सिनहरू चाहिँ सालघारीको। चराले पनि काफल पाएको भन्दैछ, कराउँदैछ। ल गाइस, अब चाहिँ हामी बाहिर सिधै बाहिर निस्क्यौँ। ल गाइस, अब चाहिँ हामी सालबारीबाट पनि बाहिर निस्किसक्यौँ घुमिवरी होइन। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यो पार्किङ स्थलमा फेरि गाडी लिन आएको छौँ, बाइक लिनु। अब चाहिँ बिस्तारै लाग्नुपर्ने हुन्छ। बाटो यस्तो रड्डी छ, मेन हाइवे चाहिँ हाम्रो होइन लास्टै खत्तम भएको छ गाइस। जताततै अहिले एसियन हाइवे बनिएर लास्टै धुलै धुलो, जताततै त्यो पुलहरू भत्काएर बाटोहरू भत्काएर खत्तम भएको छ है। मैले चाहिँ एउटा मास्क पनि लिइसकेँ, अब मास्क लाउने हो जाने हो। ल आजलाई भिडियो पनि यति नै गाइस, के कस्तो लाग्यो है, अलि लामो भयो कि भिडियो, त्यसको लागि चाहिँ सरी। ल भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै फेरि नेक्स्ट भ्लगमा भेटौँ है गाइस। आजलाई यति नै, टाटा बाई बाई गाइस।